धर्म राजधर्म सबै व्याख्या गर्नुभयो। भगवत धर्म मोक्ष धर्म सबै समास र व्यास योगद्वारा बताउनुभयो। धर्म अर्थ काम मोक्षका उपाय पनि बताउनुभयो। नाना आख्यानहरू लिएर आएर विभिन्न इतिहासहरू सुनाएर सबै तत्त्व ज्ञानको उपदेश गर्नुभयो। धर्मको उपदेश गर्दा गर्दै गर्दा गर्दै उत्तरायणको समय आयो। ठुला ठुला योगीहरूले आफ्नो प्राण त्याग्नको लागि उत्तरायणको चाहना गर्नुहुन्छ। त्यस्तो उत्तरायण प्राप्त भइसकेपछि भीष्म पितामहले आफ्नो बोल्ने बाणीलाई रोकेर भगवानका चरण अरविन्दमा मन पुर्याएर मनमा नै भगवानलाई मनले पनि चिन्तन गर्दै भगवानका दिव्य मंगलमय विग्रहलाई दर्शन गर्न थाल्नुभयो। पुरे स्थित अमिलित दृग्व्यथारयेत। पुरे स्थितै आफ्नो अगाडिपट्टि रहनुभएको भगवानलाई अमिलित दृक्, यो आँखा झिमझिम नपारिकन एको हेर्नुभयो भगवानलाई। भगवानलाई हेर्दा भगवानले यसो कटाक्ष गरिदिनु भएको थियो। त्यसपछि त भीष्म पितामहका ती बाणले छेडेर भएका सारा दुःखहरू सरक्कै हरण भए, दुःखै सरक्क तानेर लए जस्तो भयो। भगवानको कटाक्षले हर्लक्कै हलुका भयो। गतायुध व्यथा, ती आयुधहरूले घोपेको सबै निको भयो। महाभारतमा त चरक चरक छुट्दै गए भनेको छ, छुट्दै गए। निवृत्त सर्वेन्द्रिय वृत्ति विभ्रम, सारा इन्द्रियका विभ्रमहरूलाई यता यता भएका थिए। कान अर्कै कुरा सुन्न चाहन्थ्यो, आँखा अरू अरू हेर्न खोज्थ्यो, नाक अरू अरू सुन्न खोज्थ्यो, जिब्रो मिठो खाएर मरौँ भन्थ्यो। ती सब छैनन् रे। अब हाम्रा गाउँका मान्छे भए फलानलाई बोलाइदिए आउन, त्यसलाई हेरेर मर्नु पर्यो। अब त्यसलाई हेरेर मरेर के हुनु, फलानलाई ल्याइदिए आउन, त्यसलाई देख्न मन लागेछ भन्छ। त्यसलाई देखेर के हुन्छ? बाबाले त मेरो बाबा भन्छ, आएर जस्तै गर्यो, केही न केही त्यसलाई गरेर केही छैन। ती कसैले रक्षा गर्नेवाला छैन। त त्यस्ता त्यस्ता कुराहरूलाई छुटाएर भगवानमा लगाउनु भयो भीष्म पितामहले। हे प्रभु, जतिसुकै मैले धर्म गरेको छु, मेरो धर्मले मलाई रक्षा गर्छ भने पनि आफूले गरेका कुनै धर्मले रक्षा गर्न सक्दा रहेनछन्। रक्षक हजुर नै चाहिँदो रहेछ। किन? मैले गरेका धर्म सबै कपट धर्म रहेछन्। कुनै आशाले यस्तो गरेपछि यस्तो पाइन्छ भन्ने कुनै आशाले गरेको रहेछु। कुनै राम्रा कर्मप्रति स्वार्थ लुक्या हुँदो रहेछ। कसैले गरेको सम्मान पनि ऊ खुसी होस् मलाई अनि आफ्नो मानोस् भनेर गरेको रहेछ। यसो हेर्दा त मैले गरेका सारा कर्म के रहेछ? कपट पो रहेछ। हेर्दा राम्रो कर्म तर पछाडि कपट लुक्या रहेछ। तर त्यस्ता कर्मले के रक्षा गर्न सक्छ हामीलाई? सक्दैन। त्यसैले हे गोविन्द, यो आत्मालाई उद्धार गर्ने जिम्मा हजुरलाई नै लाउनु पर्नेछ। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि। हे सात्वत पुङ्गव, हे भगवान, हजुरका दिव्य चरणारविन्दमा मेरो आत्माको भार विसर्जन गर्छु, स्वीकार्नुहोस्। यस्तो दिव्य मङ्गलमय विग्रह हुनुभएका हे प्रभु, हजुरमा मेरो रति होस्, अवधिवाला रति होइन, अवधि रहित रति होस्। अवधि भनेको के हो? अवधि भनेको एक वर्षलाई रति होस् भने जस्तो, एक वर्षसम्म भगवानमा प्रीति हुने, अर्को वर्ष छोडिदिने, त्यस्तो समयको सीमा नहोस्। संसारमा के छ? प्रेममा समय सीमा छ। संसारको प्रेममा के छ? सीमा छ, समयको सीमा छ। हिजो मन परे मान्छे आज मन पर्दैन, आज मन परे भोलि मन पर्दैन, भोलि मन पर्यो पर्सि मन पर्दैन। नयाँ घर बनायो, घर सराइदिन कति आनन्द भयो, आहा आज घर सरियो नि, कति राम्रो भयो। घर सराइदिन मक्ख थियो, कति माया लागेको थियो त्यो घर। एक महिना भएपछि के भन्छ भने यो ढोका चाहिँ यतापट्टि हाल्नु पर्ने रहेछ, यता हाल्नेछ। हेत्तेरिका, त्यो बेला यता हाल हालौँ भने ल भनेर हालियो। यो यता हाल्नु पाएको भएदेखि राम्रो हुन्थ्यो भन्नु थाल्यो। फेरि माथि गएपछि भर्याङ चाहिँ अलिकति यस्तो भयो, ल ठिकै छ, अब के अन्त अब भन्छ। फेरि माथि गए दुई एक वर्ष भएपछि यो धारो पनि मिलेन क्या हो, धारो यता चाहिँ हाल्नु पर्ने रहेछ धारो, यो बेला यतै भने ल भनेर हालियो। बत्ती नै पुगेन यहाँ, अर्को खालको यस्तो बत्ती हाल्नु पर्ने रहेछ, अर्कै बत्ती हालियो, ठिकै। अब त बस्दै गयो बस्दै गयो, त्यो पनि ठिक लाग्दैन, त्यो पनि ठिक लाग्दैन, त्यो पनि ठिक लाग्दैन, त्यो पनि ठिक लाग्दैन। हुँदा हुँदा यो घरै यहाँ ठिक थिएन क्या, बजारतिर गएर बनाउनु पायो भए मजाले भाडा आउँथ्यो, यस्तो हुन्थ्यो, यहाँ घर बनाएर के गर्नु। अब महाराज त्यति सोचेपछि त घरभित्र पस्ने बित्तिकै आनन्द होइन चिन्ता। ओहो, त्यसैले सिद्ध्याउँछ। अनि सुरुमा आनन्द दिए पनि संसारका कुनै वस्तुले आनन्द दिन सक्दैन। साँच्चीकै विचार गर्ने हो भने कुनै वस्तुले पनि आनन्द दिँदैन, ती सबै चिन्तै दिने खालका हुन्। आनन्द दिने चिज केही पनि छैन। हाम्रो एकजना महात्मा हुनुहुन्थ्यो, एउटा मान्छेले सोधे, महात्माजी घर कहिले बनाउनु त भनेर सोधे। महात्माले उत्तर दिनुभयो, जीवन कच्चा घर पक्का के काम? जीवन पक्का भएको घर पक्का भएको मजा हुन्छ। जीवन कच्चा छ, घर मात्रै पक्का बनाएर के गर्ने हो? सन्तोष दियो भने ती पनि आनन्द आयो, त्यो लिएन भने जत्रो जे जे बनायो पनि त्यसले शान्ति दिँदैन। त्यसैले संसारका सारा वस्तुहरू के छन् भने अवधियुक्त छन्। तिनीहरूले दिने सुख एउटा निश्चित समय हो, घरले दिने सुख निश्चित समय हो, वाहनले दिने सुख निश्चित समय हो। कार किने दिन कार हेरे हेरे गर्यो, घर ल्यायो आँगनमा पार गऱ्यो, माथि आउनु न भन्दा आउँदैन, वरिपरि घुम्छ, त्यही कार हेरिरहन्छ, कहीँ धुलो लाग्यो भने यसो पुस्छ, फेरि हेर्छ घुम्छ। घरमा माथि चढे पनि बरन्डाबाट कारको स्थिति के छ भन्छ, हेर्छ, कोही नजिक गएर भने ए उता उता त्यहाँ मेरो गाडी भाटामा छ, उता जा भन्छ, माथिबाट गाली गर्छ। अनि त्यही कारको चाबी आफू नजिकै राख्छ, साँचो पनि, गाडीको साँचो भन्छ, बिलबुक भन्छ। अनि भोलि बिहान कहीँ जानुपर्ने छ भने पनि आएर ए बिहानदेखि गाडी पुग्न थाल्छ। ओहो, अब त मैले गाउँमा मैले जति त कसले चढाएको छ र भन्न थाल्छ। एक दुई महिना भएपछि त्यसको सुख सिद्धियो। अब त्यसले दिने सुख जो थियो त्यसको अवधि सकियो। हो, संसारका सारा वस्तुहरू त्यस्तै हुन्, एउटा निश्चित अवधिसम्म हामीलाई आनन्द दिन्छन्, त्यसपछि दिँदैन। त्यसपछि मोबिल फेर्नुपर्छ, त्यसपछि क्लच प्लेट जान्छ, सर्भिसिङ भन्यो, अनि धुन जानु पर्यो भन्यो, त्यहाँ माथि गाडी रोके पनि पैसा लियो भन्न थालेपछि अनि बेकारको यो काम छ, के काम, पार्किङ गरेर पैसा तिर भन्छ, कर तिर भन्छ, बाटो यस्तो छ भन्छ। अब त देशको चिन्ताले डुबायो त्यसलाई, बाटो बनाएको छैन भन्छ, सरकार परिवर्तन हो भन्छ। अब त्यसका शिरमा सारा कुराहरू आएर थिच्छन्। त्यसैले यहाँका सारा वस्तुहरू सुख दिन्छन्, तर अवधि केही समय दिया जस्तो गर्छन्, तर त्यो सुख थिएन। हे भगवान, हजुरमा मेरो प्रेम त्यस्तो अवधि नभएको होस्। युधि तुरगरजो विधुम्र विस्मत् कचलुलिता समवार्यलङ्कृतास्य मम निशित शरैर्विविद्यमान त्वचि विलसत् कवचेस्तु कृष्णात्मा।
दिव्य स्तुति भीष्म पितामहले गर्नुभयो। 11 श्लोकमा स्तुति गर्दै भीष्म पितामहले आफ्नो आत्माको भार भगवानलाई समर्पण गर्नुभयो र सरक्क आफ्नो प्राण छोड्नुभयो। दिव्य गतिले भीष्म पितामहले दिव्य गति प्राप्त गर्नुभयो। श्री भक्तवत्सल भगवानको अगाडि भगवान द्वारकातर्फ प्रस्थान गर्नुभयो।
जय।
द्वारकामा भगवानको भव्य स्वागत भयो। भगवान पहिले वसुदेवजीको गृहमा गएर देवकीलाई साष्टाङ्ग गर्नुभयो, सारा माताहरूलाई साष्टाङ्ग गर्नुभयो, वसुदेवजीलाई साष्टाङ्ग गर्नुभयो। भगवानको स्वागतमा प्रत्येक घर घरमा पूर्ण कलश राखिएको थियो। दध्यक्षत फलेक्षुभिः, दही, अक्षता, फल, उखु द्वारमा राखेर भगवानलाई स्वागत गरिएको थियो। मानव भगवानले आएर द्वारकामा शङ्ख बजाउँदा पुनः प्राण आए जस्तो भयो द्वारकावासीलाई। यता गर्भमा विनाश भएका परीक्षित भगवानका दयाले पुनः प्रकट भए। ऋषिहरू आइपुग्नुभयो, ज्योतिषहरू आइपुग्नुभयो। युधिष्ठिरजीले भन्नुभयो, अर्जुनको नाति हो प्रभु, हे ऋषि हो, हे योगी हो, हे गुरु हो, के भविष्यवाणी सुनाउन, यो कस्तो हुन्छ यो बालक? रातो वोनुग्रहार्थाय विष्णुना प्रभ विष्णुना, साक्षात् भगवानले दया गरेर रक्षा गरेर जन्मेको हुनाले यो बालकको नाम राखिन्छ विष्णु रात। परीक्षित राजाको न्वारनको नाम के हो? विष्णु रात। परीक्षित राजाको न्वारनको नाम विष्णु रात। विष्णुरात भगवानले दया गरेर जन्म दिनुभएको हुनाले नाम रह्यो विष्णुरात। हामीलाई पनि भगवानले नै दया गरेर जन्म दिनुभएको हो, त्यही भएर हाम्रो नाम पनि भगवत सम्बन्धी हुनुपर्थ्यो। त्यो ऋण लाया हुन्छ हामीलाई। त्यो ऋण जब गुरुले समाश्रित बनाउनुहुन्छ त्यो दिन पुरा गरिदिनुहुन्छ। भगवान सम्बन्धी नाम राख्दैन। कस्तो हुन्छ? ब्राह्मणहरूले भन्नुहुन्छ, हे महाराज, ब्रह्मण्य सत्यसन्धश्च रामो।
कृष्ण वैकुण्ठ विमानमा चढाउँदै हामी जान्छौँ वैकुण्ठ हरि भजन गाउँदै, हामी जान्छौँ वैकुण्ठ हरि भजन गाउँदै। चन्दनको धारो कृष्णजीको मन्दिरमा, चन्दनको धारो, भक्ति गर्ने भक्तजनलाई कृष्णजी नै प्यारो, भक्ति गर्ने भक्तजनलाई कृष्णजी नै प्यारो। लैजाऊ कृष्ण वैकुण्ठ विमानमा चढाउँदै, हामी जान्छौँ वैकुण्ठ हरि भजन गाउँदै। कति राम्रो मन्जिला, कति राम्रो जिना, कति राम्रो मन्जिला, कति राम्रो जिना, भगवानको मन्दिर छाडी अन्त जाने होइन, भगवानको मन्दिर छाडी अन्त जाने होइन। लैजाऊ कृष्ण वैकुण्ठ विमानमा चढाउँदै, रामलाई फुलको माला शिवजीलाई जलहार, रामलाई फुलको माला शिवजीलाई जलहार, रामलाई फुलको माला शिवजीलाई जलहार, रामलाई फुलको माला शिवजीलाई जलहार। हे भगवान, रामलाई फुलको माला शिवजीलाई जलहार, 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 रामलाई फुलको माला शिवजीलाई जलहार। हे शिवजीको पूजा भयो आज सोमबार, शिवजीको पूजा भयो आज सोमबार, चढाइदेऊ न भक्तजन हो बेलपत्र हार, रामलाई फुलको माला शिवजीलाई जलहार, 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 रामलाई फुलको माला शिवजीलाई गङ्गा सलला शिवजीको शिरबाट गङ्गा सलला चढाइदेऊ न भक्तजन हो बेलपत्र हार, रामलाई फुलको माला शिवजीलाई जलहार, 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 रामलाई फुलको माला शिवजीलाई जलहार। हे भगवान, रामलाई फुलको माला शिवजीलाई जलहार, रामलाई फुलको माला शिवजीलाई जलहार, रामलाई फुलको माला शिवजीलाई जलहार। हे पहिलो पुत्र कुमारजी, दोस्रो गणनाथ, पहिलो पुत्र कुमारजी, दोस्रो गणनाथ, पूजा गरे सबैलाई दिन्छन् हामीलाई साथ, रामलाई फुलको माला शिवजीलाई जलहार, रामलाई फुलको माला शिवजीलाई जलहार। हे भगवान, रामलाई फुलको माला शिवजीलाई जलहार, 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 रामलाई फुलको माला शिवजीलाई जलहार। हे भगवान, रामलाई फुलको माला शिवजीलाई जलहार, रामलाई फुलको माला शिवजीलाई जलहार, रामलाई फुलको माला शिवजीलाई जलहार, रामलाई फुलको माला शिवजीलाई जलहार। हे भगवान, रामलाई फुलको माला शिवजीलाई जलहार, रामलाई फुलको माला शिवजीलाई जलहार, रामलाई फुलको माला शिवजीलाई जलहार।
ब्रह्मण्य हुनुमा, सत्यसन्ध हुनुमा साक्षात भगवान श्री राम जस्तै हुन्छ। धनु चलाउनेहरूमा अर्जुन र सहस्रार्जुन बराबर हुनेछ। भन्दै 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 सारा गुणहरू वर्णन गर्दै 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 गएर भन्नुभयो, हे महाराज, तर के गर्नु, तक्षक नागले डसेर यसको मृत्यु हुन्छ। ओहो, तक्षकले डसेर मर्छ? चिन्ता नगर्नुहोस्, श्रीमद् भागवत रूपी दिव्य ज्ञानलाई शुकदेव मुनिले सुनाउनुहुन्छ र दिव्य गतिलाई प्राप्त गर्नेछन् भनेर भविष्यवाणी गरिदिनु। सबैलाई सेवा गरेर पठाउनु भयो। जसको काखमा गयो त्यहीँ पुगेर गर्भमा बचाउने को हो भनेर हेर्न थाले। अर्को आयो उसैको अनुहारमा हेर्ने, अर्को आयो उसैको अनुहारमा हेर्ने, सबैलाई गर्भमा बचाउने आउने को हो भनेर परीक्षा गरेको हुनाले नाम रह्यो परीक्षित।
यस्तो नाम राजाको हुँदो रहेछ। अगाडि विदुरजी तीर्थयात्रा गर्दै गर्दै हस्तिनापुरमा आइपुग्नु। हस्तिनापुरमा आइसकेपछि युधिष्ठिरजीले स्वागत गर्नुभयो। हस्तिनापुरबाट विदुरजी धृतराष्ट्रको महलमा पुग्नुभयो। गएर सोध्नु, महाराज आराम छ? धृतराष्ट्रले भने, बरु मेरै छोरोले के गर्थे कुनी, बडा राम्रो गरेछ। सुन्ने बित्तिकै भन्नुभयो, एवं गृहे सुसक्तानां प्रमत्तानां तदीहया, प्रमत्तानां तदीहया। हेर हेर, आफ्ना छोरा मरिसके, मान्छे बुढो भइसक्यो, आत्मा त जरयाग्रस्त, आत्मा पनि पतन हुन लागिसक्यो, तैपनि जसलाई मार्नलाई कति प्रयत्न गरे, उनै भीमसेनले दिएको पिण्ड खाएर बसेको छ। आदत्ते गृहपालवत, जसरी गृहपाल कुकुरले मालिकले खाएपछि बाँकी खान्छ, त्यसै गरी खाएर बसेछ। जसलाई आगोले जलाएर मार्न खोज्यौ, विष दियौ, द्रौपदीको चिरहरण गर्यौ, क्षेत्र धन सारा हरण गरेर मार्नै पनि खोजेका हे धृतराष्ट्र, आज तिनैले दिएको खाएर बस्न लाज हुँदैन? तिम्रो के गति होला? कस्तो लिप्सा हो तिम्रो यो? छोड स्वार्थ। गत स्वार्थमिमं देहं विरक्तो मुक्त बन्धन, विरक्तो मुक्त बन्धन। जाऊ विरक्त हो, अब छोड बन्धनलाई। यसुकात् परतो मेह जात निर्वेद आत्मवान, जात निर्वेद आत्मवान। यो आत्मा छ भन्ने पनि सम्झ, यो आत्माको पनि उद्धार गर्नुपर्छ भन्ने सम्झ। कति भुलेका, कति लिप्त भएका तिमी। त्यही व्यक्ति धीर हो जसले मरेपछिको बाटो पनि बनाएर बस्छ। त्यही व्यक्ति बुद्धिमान हो जसले मरेपछिको बाटो पनि राम्रो बनाएर तयार पारेको छ। यहाँको संसार देखिगयो, यहाँ भोगिगयो, मान्छे यस्तै रहेछन्, कसैलाई खुसी पारेर केही हुँदो रहेछ, जीवन बित्छ कोही खुसी हुँदो रहेछ। विवाह गरेर 60 वर्ष भइसकेका बुढाबुढीलाई छुट्टै राखेर सोध्नु त, तपाईँलाई के छ, विवाह गरे आनन्द छ, बुढी ठिक छिन् भनेर बुढालाई सोध्नु, काहीँ नभए चाहिँ मैका परिसि भन्छ बुढो। बुढीलाई एकान्तमा गरेर राख्यो, के छ, बुढाले राम्रै गर्नुभएको छ कि भन्यो, के भयो, कस्ता कस्ता माग्न आएको थिए, त्यहाँ बिगेर भयो, अहिले उहाँ पुग्ने रहेछ, यहाँ आएर फसियो। होइन, के गर्नु, भाग्य नभएपछि यस्तो हुँदो रहेछ। कोही कसैबाट खुसी हुनेवाला छैन। जति पछि लाग्नु, जति सेवा गर्नु, संसार यही हो, नियम यही हो, सबै देखिसक्यो। अब बचाउनु पर्यो केलाई? यो आत्मालाई। आत्मालाई गति दिनेतर्फ उद्यत हुनु पर्यो। हे धृतराष्ट्र महाराज, विचार गर्नुहोस्। रातभरि सम्झाएको धृतराष्ट्र तयार भए, डङरङ्ग विदुरका चरणमा लड्नुभयो, विदुरको चरण समात्नु, भाइ कहाँ लान्छौ लैजाऊ, के गर्नुपर्छ गर, तिम्रै शरणमा। विदुरजीले च्याप समात्नुभयो। हृदय कृत्वा हरिं गृहात् प्रव्रजेत् स नरोत्तमः, प्रव्रजेत् स नरोत्तमः। जाऊ हिँड्नुहोस् महाराज, निस्कौँ। बिहान भएपछि रोक्छन्, बिहान भएपछि विघ्न बाधा आइपर्छन्, महाराज कहाँ जाने भन्छन्, ओहो हुँदैन भन्छन्, के भन्छन्, रोक्छन्। जाने भए राति नै हिँड्नुहोस्। हे भाइ लैजाऊ कहाँ लान्छौ। एवं राजा विदुरेणानुजेन, विदुरेणानुजेन। हे अनुज, हे विदुर, लैजाऊ मलाई कहाँ लान्छौ। सडक्क हात समात्नुभयो, तान्नुभयो विदुरजीले। धृतराष्ट्र उठे, विदुर लैजाऊ। अगाडि सार्दै थिए, च्याप्प गोडा समातिन् पछाडिबाट गान्धारीले। हे महाराज, हजुरसँग विवाह हुने भयो भनेर म आँखा देख्ने भए पनि पट्टी लगाएँ। किन? हजुर आँखा देख्नुहुन्न भनेर। आँखा नदेख्ने हजुरसँग विवाह गर्दा मैले आँखा देखेँ भने पाइला पाइलामा हजुरको अपमान गर्छु, पाइला पाइलामा हजुरप्रति मेरो नराम्रो दृष्टि हुन्छ। म चाहिँ सबल, हजुर निर्बल देख्छु मैले। उत्तमा धमयो क्वचित, म उत्तम कन्या, उत्तमा कन्या, यो अधम व्यक्तिसँग म आएँ भने मलाई पर्छ। त्यसैले मैले पनि पट्टी बाँधेर हजुर जस्तै भएर जीवन बिताएँ। आज गति हुने बेला भएपछि छोड्नुहुन्छ मलाई? आज एक्लै जान खोज्दै हुनुहुन्छ, म पनि जान्छु। पतिम प्रयान्तम सुबलस्य पुत्री पतिव्रता चानुजगाम साध्वी। म पनि जान्छु, मलाई लैजानुहोस्। विदुरजीले धृतराष्ट्रको हात समात्नुभयो। धृतराष्ट्रले गान्धारीलाई समातेर रात्रिको समयमा हस्तिनापुरबाट बाहिर निस्कनुभयो। हिमालयम न्यस्तदण्डम प्रहर्ष, जानुभयो, हिमालयतर्फ प्रस्थान गर्नुभयो। भोलिपल्ट बिहान भयो। युधिष्ठिर महाराज साष्टाङ्ग गर्न भनेर जानुभयो आफ्नो ज्येष्ठ पितालाई महलमा देख्नु भएन। सारथी सञ्जयलाई सोध्नुभयो, सञ्जय खोइ त महाराज ज्येष्ठ पिता? मलाई पनि थाहा भएन। चिन्तित हुनुहुन्थ्यो। त्यही बेलामा नारदजी आइपुग्नुभयो। नारायण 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 बोल चेतन नारायण,
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण बोल चेतन नारायण बोल।
रसनलाई फटकारेर, रसनलाई फटकारेर नारायण बोल चेतन नारायण बोल।
रसनलाई फर्कालेर, रसनलाई फर्कालेर नारायण बोल चेतन नारायण बोल।
हाम्रो मात्रै आउने छैन अजम्बरी रोल चेतन अजम्बरी रोल।
हाम्रो मात्रै आउने छैन अजमरी रोल चेतन अजमरी रोल।
युधिष्ठिरजीले स्वागत गर्नुभयो, आसनमा राख्नुभयो। सारा विषयहरू नारदजीले बताउनु। नारायण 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 बोल चेतन नारायण।
नारायण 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 बोल चेतन नारायण बोल।
भगवानको दर्शन गर्न भित्री आँखा खोल चेतन भित्री आँखा खोल।
भगवानको दर्शन गर्न भित्री आँखा खोल चेतन भित्री आँखा खोल।
नारायण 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 बोल चेतन नारायण।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन
नारायण बोल, नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल।
बोल भक्तवत्सल भगवानको। नारदजी आउनुभयो, चिन्ता व्यक्त गर्नुभयो। नारदजीले भन्नुभयो, हे महाराज चिन्ता नगर्नुहोस्, धृतराष्ट्र विदुरजीका पछि जानुभएको छ। सप्तस्रोत नाम गरेको तीर्थमा ऋषिहरूको आश्रममा विदुरजीका साथमा प्रतिदिन स्नान गरी सत्सङ्ग गरी विदुरजीको साथ पाएर भगवान हरिलाई विराजमान गर्दै आफ्ना मलहरूलाई पखाल्दै पखाल्दै शुद्ध हुँदै हुनुहुन्छ। हरि भावनया ध्वस्त रजसत्व तमो मलः, रजसत्व तमो मलः, रज तम इत्यादि सत्व इत्यादि मलहरूलाई त्यागेर केवल भगवानको भावले युक्त हुनुभएको छ। सारा नराम्रा ध्वस्त भएका छन्। आस्ते स्थाणुरिवाचल, जसरी अचल पर्वत रहन्छ त्यसै गरी उभिएर स्थिर भएर भगवानमा मन लगाएर बस्नु भएको छ धृतराष्ट्र महाराज। आजको 5 दिनमा धृतराष्ट्रको प्राण ढाल्नेछ। धृतराष्ट्रलाई जलाउन भनेर चितामा राखिएमा दण्डयमान अग्निमा पसेर गान्धारीले पनि आफ्नो प्राण छोड्ने छिन्। विदुरजी हर्ष शोकयुक्त भई तीर्थयात्रामा जानुहुनेछ। हे महाराज, चिन्ता नगर्नुहोस्। यसरी नारदजीले सब बताइदिनु भयो। समय बित्दैछ। अर्जुनजी द्वारका जानुभएको फर्केर आउनुभएको छैन। यता युधिष्ठिर महाराजले अपशकुन देख्दै हुनुहुन्छ। गाईहरूका आँखाबाट आँसुका धारा बहेका छन्। मन्दिरमा भगवानका दिव्य विग्रहद्वारा पसिना आइरहेका छन्। गाईले घाँस खाँदैन, बाछा बाछीहरूले दुध पिउँदैनन्, सूर्य पनि कमजोर छ। वर्षा गर्नका लागि मेघहरू गर्जना गर्छन्, पानी पार्न सक्दैनन्। अग्निहरूको पनि तेज छैन, तातो छैन अग्निमा पनि तातोपन। देवताहरू पनि रोइरहेका देखिन्छ। मन्दिरका विग्रहहरू चलेका छन्, एकले अर्काको निन्दा गरेका छन्। जहाँ तहीँ अमङ्गलै अमङ्गल देखिन्छ। के भयो? चिन्तित हुनुभयो युधिष्ठिर महाराज। त्यही बेलामा मधुपुरी द्वारकाबाट अर्जुनजी फर्केर आउनुभयो। न्याउरो भएर शिर झुकाएर मलिन अनुहार लिएर आउनुभयो युधिष्ठिरजी का समीपमा अर्जुनजी आइपुग्नुभयो। आएर युधिष्ठिरजीलाई साष्टाङ्ग गर्नुभयो। देख्ने बित्तिकै युधिष्ठिरजीले सोध्नुभयो, हे अर्जुन, के भयो? किन न्याउरो मुख लगाएका छौ? द्वारकामा सबैलाई सन्चै छ? मधुभोज दशार्हार्ह सात्वतान्धक वृष्णय, सात्वतान्धक वृष्णय। के सात्वत वंशीहरूलाई आनन्द छ? मधुभोज वंशीहरूलाई आनन्द छ? सुरो मातामह, हाम्रो मातामह सुरसेनलाई आराम छ, हाम्रा मामाहरूलाई आराम छ। कुशल्यानक द्वन्द्वे, के वस्तुजीलाई आनन्द छ? आमाहरूलाई आराम छ? देवकी माताहरूलाई? भगवान कृष्ण आराम हुनुहुन्छ? बलरामजीलाई आराम छ? भगवानका परिचयहरू सबैलाई आराम छ? सारा लोकको हित गर्नका लागि सबलाई आनन्द दिन प्रकट हुने भगवानलाई आनन्द छ कि छैन? भगवानलाई सन्चै छ कि छैन? मङ्गलानां च लोकायां क्षेमाय च भवाय च, क्षेमाय च भवाय च। हाम्रो चिन्ता गर्ने भगवानलाई कस्तो छ? हाम्रो चिन्ता गर्ने भगवानलाई कस्तो छ? हामीलाई दया गर्न अवतार लिएर आउने भगवानलाई कस्तो छ? भन अर्जुन, के भयो? भ्रष्ट तेजा विभासी मे, तिम्रो तेज भ्रष्ट भयो जस्तो देख्छु म, के भयो भन? गर्न नहुने काम गरेर आयो कि क्या हो? हो, अनाचरित केही गरेर आयो? खान नहुने कुरा खाएर आयो कि क्या हो? आशाले माग्न आएकालाई तिरस्कार गर्यौ कि क्या हो? शरणमा आएकालाई बचाएनौ कि क्या हो? ब्राह्मणलाई नदी आफैले खायो कि क्या हो? बालकलाई नखुवाई, साना बच्चालाई नखुवाई आफै खायो कि क्या हो? गाईलाई नखुवाइकन आफूले खायो कि क्या हो? वृद्धम, बुढाबुढीको सेवा नगरी खायो कि क्या हो? रोगिणम, रोगीलाई पहिला नखुवाएर आफै खायो कि क्या हो? भन, के भयो? गर्नै नहुने काम गरेर आयो कि क्या हो? के भयो भन?
पराजित भएर हारेर आयो कि क्या हो, के भयो भन। शून्योस्मि रहितो नित्यम मन्यसे तेन्यथा नरुक, मन्यसे तेन्यथा नरुक। के हो विषय भन। अर्जुनले भन्नु के भनौँ, हजुरलाई के कुरा बताउँ। वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा, हरिणा बन्धुरूपिणा। हामी सबैका बन्धु हुनुभएका भगवान हरि श्री कृष्णले हामीलाई त्याग्नुभयो, यो धराधामलाई छोड्नुभयो भगवानले, जसको तेजले मैले सारा देवताहरूलाई पनि विस्मित पारेको थिएँ, जसको एक क्षण वियोग पनि एकैछिन भगवान नहुँदा कसैलाई देखेर पनि मेरो मुखमा प्रसन्नता हुँदैन थियो, त्यस्तो भगवान कहिल्यै नदेखिने हुनुभयो। छोड्नुभयो, जानुभयो भगवान। यत संश्रया द्रुपद गेहमुपागतानां, जसको आश्रय लिएर मैले द्रौपदीलाई बिहे गर्ने क्रममा तेलको कडाइमा हेरेर घुमिरहेको माछोको आँखामा बाण हानेको थिएँ। मैले फुर्तीले हाने भन्ठानेको त जहाँ हाने पनि भगवान्ले आँखा पुर्याइदिनु हुँदो रहेछ। म चाहिँ त्यस्तो घुमिरहेको मान्छेको आँखैमा हाने भनेर म फुर्ती गर्दो रहेछु, तर भगवान्ले लगेर जोडिदिनु भएको रहेछ बाण। मेरो फुर्ती फार्ती मात्र रहेछ। भगवान्ले गराउनुहुन्छ, फुर्ती फार्ती हामी गर्छौँ। महाभारतको युद्ध भयो, कस्ता कस्ता महावीर पुरुषहरू मेरो अगाडि आउँथे, एउटै बाणले मलाई मार्न सक्नेहरू पनि मसँग त्यस्तो बाण छ भनेर बिर्सिन्थे। अर्जुनलाई एउटै बाणले हानेर मार्न सक्नेहरू पनि मसँग त्यस्तो बाण छ भन्ने नै बिर्सिन्थे। हजारौं वर्षका आयु भएकाहरू एक मिनटको आयुले युक्त हुन्थे। एक मिनट भएपछि मैले बाण छोड्थेँ, त्यही बाण गएर लाग्थ्यो, डङरङ्ग ढलेर मर्थे। म सोच्थेँ मैले मारेँ भनेर, तर भगवान्ले अघि अघि गएर आँखाले तिनीहरूको आयु तान्नु हुँदो रहेछ। आयु सकेकालाई म बाण हान्दै मार्दै हिँडेको छु। आयु सकेकालाई मार्न के ठुलो कुरा होला। आज बल्ल त्यो थाहा हुँदैछ। आज पनि मेरा अगाडि पछाडि नर्मान्युदार रुचिरस्मित शोभितानि हे पार्थ हे अर्जुन सखे कुरु नन्दनेति। आज पनि मेरो पछाडिबाट हे पार्थ, हे अर्जुन, हे सखे, हे कुरुनन्दन यस्तो शब्द सुन्छु, पछाडि फर्केर हेर्छु केही देख्दिनँ। हे पार्थ बोलाए जस्तो लाग्छ, हे अर्जुन बोलाए जस्तो लाग्छ। हे पार्थ हे अर्जुन सखे कुरुनन्दनेति, हे कुरुनन्दन, यस्ता शब्दहरू म सुन्छु। सँगै खाएको, सँगै बसेको, सँगै भोजन गरेको। महाराज, भगवानले आफ्ना मनका कुराहरू कसैसँग सेयर गर्नुभयो भने मसँग गर्नुहुन्थ्यो। आज त्यस्तो मित्र मैले गुमाएँ। भगवानले यो धराधाम छोड्नु पर्यो भन्ने सुन्ने बित्तिकै कुन्ती महारानी डङरङ्ग ढल्नुभयो, प्राण गयो। रामको वियोगमा दशरथ महाराजले प्राण त्याग्नुभयो। भगवान श्रीकृष्णको वियोगमा कुन्ती महारानीले शरीर छोड्नुभयो। सुन्न नसके। सुन्ने बित्तिकै प्राण जान्छ त भन्दा जाँदो रहेछ। सत्य घटना छ हाम्रो ढुङ्खर्कमा फलानु गयो रे भनेपछि अर्कोले पनि प्राण त्याग्यो। हामीले देख्यौँ अस्ति भर्खरको घटना हो। कसैको प्राण गयो भनेर सुन्ने बित्तिकै अर्कोको पनि प्राण गयो, त्यहाँ दुईजनाको गयो। एकजनाको गयो भनेर सुनाएको सुन्ने बित्तिकै उसको पनि गयो। त्यस्तै भगवानले यो धराधाम छोड्नुभयो भन्ने सुनेपछि कुन्ती महाराजले पनि छोड्नुभयो। पाण्डवहरूले पनि विचार गर्नुभयो, भगवानले छोड्नु भएको धरामा हामी शासन गर्दैनौँ।
परीक्षितलाई राज्य दिएर पाण्डवहरू पनि महाप्रयाण सतोपन्थको यात्रा गर्नुभयो। बद्रीनाथभन्दा माथि वसुधारा, वसुधारा हुँदै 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 स्वर्गको यात्रा गर्नुभयो। परीक्षितजी राजा हुनुभयो। भगवानले छोड्ने बित्तिकै कलियुग आयो। कलियुगको शासन सुरु भयो। कलियुग लाग्ने बित्तिकै एउटा गाई र एउटा गोरुलाई एउटै हलमा जोतेर कुट्दै कुट्दै राजा।